गाइस, छाता ओढाउँदा कालो देखाउँदो रहेछ, छाता यसो हटाएपछि गोरो देखाउँदो रहेछ। त इज्जतको लागि ऋण देऊ, ऋणको लागि इज्जत नदेऊ।
ए अँ, हो त्यो।
गाइस, मेरो चाहिँ साह्रै डब्लु दुख्यो होइन, अनि त्यहाँदेखि म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। आएन। ओइ मा कसम, त्यो मलाई अप्ठ्यारो लाग्नु थाल्यो, किनभने माथि फेरि डेटिङ चल्दैछ हो। The piece of nature क्या कपाल। आस नदेखाइकन केटाहरूलाई सास आउँदैन रहेछ, आशै देखाएर बोलाउनु परेन। Hello guys, welcome to my new vlog. आमामा, मान्छे कालो भइसक्यो म घामले डरेर होइन गाइस, गाह्रो छ। सो आजको भिडियो चाहिँ हामी मामा र म के भन्छ, कहाँ जाँदैछौँ अरे मामा हामी?
बचत।
बचत, मेरो मामाको बचत तिर्नु जाँदैछौँ म चाहिँ साथी, बिस्तारै जाँदैछौँ हामी चाहिँ। अनि साइकलमा पम्प रहेनरहेछ क्या फेरि, अब गाह्रो त्यो छ।
हजुरहरूले पनि बचत गर्नु यहाँको भन्नु।
अँ। यो भन्नु नि भन्नु, मैले मात्र भन्नु मिल्दैन नि त होइन गाइज। कस्तो कालो देखाएको छाता ओरेको, ए यसो गर्दा पो गोरो देखाउँदो रहेछ त यार। आम्मामामामा, सोचेको थिइनँ यसो गर्दा गोरो देखाउँछ भनेर क्या। गाइज, छाता ओढाउँदा कालो देखाउँदो रहेछ, छाता यसो हटाएपछि गोरो देखाउँदो रहेछ। तर त्यसो नगरौँ, छाता बिग्रिन्छ होइन गाइज। त्यत्तिकै के भन्छ, एक दुई दिन एक दुई दिन हिँडिन्छ, कहिले काहीँ चाहिँ नि बेलुका बेलुकातिर, दिउँसो त्यति साह्रो हिँडिँदैन। त्यही नि कालो भइसक्यो कोठामा बस्दा बस्दा। ओहो ओहो, झन्डै हानिदियो हौ। सो युट्युबमा मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि के के गर्नुहुन्छ अरू चाहिँ गर्नुहोला होइन, यसो भ्युवर्सहरू बढाइदिनु होला, सब्सक्राइबरहरू। त्यति भन्दै अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लागिँदैछ। मेरो मामाले के जोस चलेको, बुलेट उडाउनु मन लागेको क्या हो बाबा।
टाइम चाहिँ कति हो त्यो हेर न।
टाइम त फिक्स गइसक्यो होला हौ। फेरि बुलेट बाइक हाम्रो, फेरि बुलेट बाइकमा पम्प नभएर हामीलाई गाह्रो भइरहेको छ। यहाँ बुलेट बाइकमा पम्प लाउनु पर्ने सबसे सुरुमा गाह्रो चाहिँ त्यो छ गाइस। फेरि आज दिन कस्तो क्या मा कसम, हामी बाहिर निस्किनुभन्दा अगाडि होइन पानी पर्छ जस्तो भइरहेको थियो, डुम्म कालो न कालो है। अहिले पनि कालो भइरहेको छ, तर घाम कस्तो चर्को लागिरहेको छ क्या, हेर्न सक्नुहुन्छ क्या। पुरा बादलले पुरा उयस गरिरहेको छ, पानी पर्छ जस्तो दिन्छ, घाम फेरि यस्तो चर्को लागिरहेको छ नि, मान्छे मार्छ यो घामले, हाम्रो मान्छे मार्छ। मेरो मामाले यो के भन्छ मामा, उयस होइन त, के भन्छ बाइक होइन त, बिस्तारै कुदाउनु न, 15 मिनटमा पुगाइदिने अरे। आम्मा मामा भयो, बिस्तारै जाउँ यार बाबा, ड्याङ्ग लाग्यो भने उफ्रिन्छ, गिटी हुन्छ नि फेरि। आम्मामा तुफान हाँक्दैछ गाइस, मार्छ मेरो मामाले मलाई आज होला, डर लाग्यो गाइस। ड्रेन पनि यस्तो खतरनाक लागेको नि आम्मामा, हो नि त बिचमा क्या फेरि उस्तैलाई उ के भन्छ मेन्टली उयसमा ल्याइदिने।
बिचमा छ त। बाटो कि छेउमा हुन्छ।
यो चाहिँ हाम्रो सोमबारे बजार लाग्ने ठाउँ है गाइस फेरि।
ट्रेन त बिचमा छ त।
यहाँ चाहिँ सोमबारे बजार लाग्छ, जहिले सोमबार आउँछु सब्जी किन्न म आउँछु। मेरो घरबाट चाहिँ भन्नु मिलेन, मम्मीसँग आउँछु म चाहिँ, कहिलेकाहीँ कहिलेकाहीँ मामाहरूसँग हुन्छु होइन, मोमाहरूसँग सब्जी किन्न आइन्छ। यहाँदेखि सब्जी किनेर लगिन्छ सोमबारको दिन। अनि यति बजार जाने के भन्छ, बजार गएको भ्लग चाहियो भने भन्नु होला है, फेरि हामी त लगाइदिन्छौँ नि फेरि खतरनाक फेरि बजार गएको। हाम्रो डेस्टिनी चाहिँ आइसक्यो, 4 बजे बन्द हुने अरे, 3:30 भइसक्यो, 3:30 I think 3:30 भन्दा बेसी नै भइसक्यो होला। सी 34 भएछ। आमामा मामा 4 मिनटमा आइसौँ त हो, त्यहाँदेखि त छिटै पो आएछौँ त। सो गाइस, यहाँनिर चाहिँ हाम्रो काम सिद्धियो होइन। मेरो मामालाई 1040 रुपियाँ चुना लाग्यो।
15 मिनट भनेको 3 मिनटमा ल्याइ पुऱ्याइदिएँ मैले।
3 होइन 4,
ए 4 मिनटमा ल्याइ पुऱ्याइदियो नि हेर्नु त।
उल्टो बोल्दैछ मेरो मामा, 4 भन्दै।
अलिकति हात बिनाको जिब्रो गइ गइ केटा हो। हात बिनाको जिब्रो गइ गइ।
हात बिनाको जिब्रो। तर माथि त उयसहरू लेखेको चाहिँ सही सही लेखेको है मामा, के भन्नु र याद छ भने।
गुनासो भयो उनीहरूलाई सुनाउनु अरे।
उनीहरूको प्रशंसा गर्ने भयो, अरूलाई सुनाउनु रे, सुन्नु है त।
अनि अर्को?
के पऱ्यो? के को लागि, ए, इज्जतको लागि ऋण ल्याऊ, ऋणको लागि, ए, इज्जतको के भन्छ?
इज्जतको लागि ऋण देऊ, ऋणको लागि इज्जत नदेऊ।
ए, अँ, हो त्यो।
आम्मामामा।
इज्जतको लागि ऋण ल्याऊ अरे।
तर त्यो लेख्ने मान्छेले चाहिँ सोचेर अब दिमाग लगाएर बब्बाल क्या। इज्जतको लागि ऋण ल्याऊ अरे, ऋणको लागि इज्जत नदेऊ अरे क्या।
हो, त्यो चाहिँ लेखेको छ।
अनि अहिले चाहिँ हामी अब बेतन जाँदैछौँ। अनि बेतन अरे सिसौली, सिसौली टावर। गाइस, मेरो चाहिँ साह्रै डब्लु दुख्यो होइन, अनि त्यहाँदेखि म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु अब नसकेर। गर्मी लास्टै, अब अहिले चाहिँ चिसो भयो क्या, के भन्छ, घाम अस्तायो, अस्तायो भन्दाखेरि क्लाउडले ढाकिदियो त्यसलाई, अनि घामलाई, अनि त्यहाँदेखि शीतल भइरहेको छ। अनि त्यही कारणले हिँड्नु पनि मजा लागिरहेको छ क्या। घाम भयो भने त हिँड्नै सक्दैन, मनै लाग्दैन हौ घाम भएपछि हिँड्नु क्या। गाइस, सिसौली पस्यो। सिसौलीमा माछा हेर्नु पऱ्यो भने त पानी त कस्तो फोहोर न फोहोरै छ, माछा क्लियरली नै देखिँदैन, यता यता नजिक नजिकको मात्रै देखिने रहेछ, पर पर देखिँदैन। पहिले त यहाँनिर नुहाइन्थ्यो यार गाइस हामी धेरै होइन। मामा, यो सिसौली बन्द गरेको कति पो भयो? 2 वर्ष भयो नि। 2 वर्ष अगाडि त पुरा यहाँनिर खेलिन्थ्यो हामी, कम्ती मजा आउँथ्यो। ग्रुपै हिँडिरहेको छ, चरर एक ग्रुप है। यहाँ है गाइस। ओए, माया कसम।
भुजा चाहिँ राखेर बस्नु हातमा नि।
खै, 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 दिनु त। गरौँ न, गरौँ न। मेरो चिसो छ क्या। आएन। ओइ, मा कसम। त्यो त्यति। मलाई पनि। ओइ, मा के कस्तो तसाइदिएको यार, मा कसम। आम्मा।
भाइ आएन भने भाइ बिचरा। हातमा हालिदियो।
झन्डै टोकी पठायो नि।
कहाँ पर फ्याँक्नु?
अम्मा, कत्रो उफ्रियो यार। देख्नुभयो? त्यसरी फाल्ने हो नि त, उफ्रिन्छ क्या। उफारौँ न। अब यिनीहरूलाई भुजाइदियो, अब एकछिन यतातिर बसौँ। यहाँनिर त कछुवाको बच्चा पनि पाइन्छ क्या गाइस। अब पहिले चाहिँ थियो होइन, अहिले चाहिँ देखेको छुइनँ मैले कछुवा। नत्र ओइ मा कसम, थोत्तेरिका रामेको पनातीको बाउ। डर पो लाग्दो रहेछ त हो। अँध्यारो न कालो न कालो देखायो, अब राम्रो देखायो।
यति छेउछाउले माछा हिँड्ने खेल्ने भरे यति छेउ चाहिँ सफा रहेछ।
अँ।
छेउछेउमा माछा खेल्ने भएर सफा रहेछ छेउछेउ चाहिँ। उता त केही खेल्दैन नि त।
राम्रो बनायो, जे होस्, अलिक राम्रो त राम्रो गरेको भनौँ न, पहिलेको भन्दा धेरै नै। अब मेरो आँखा तिरमिर तिरमिर हुन थाल्यो, आँखा चिलाएर कनाएको थियो। यसो यसो गरेको त यहाँनिर। अनि यता ल्याउँ भनेको त तपाईँ मान्नु भएन। अगाडि मैले यता जाउँ भन्दाखेरि मान्दैन। मेरो मामा थोते मान्दैन, के गर्नु। मेरो मामालाई सेना मेनाले घेरिरहेको छ। जानुहोस् मामा। यो चाहिँ कस्तो खालके हो? छोटो त छोटो छ त।
लेजेन्ड होला नि, लेजेन्ड।
होला। अब यहाँ एकछिन बस्नु। टावर जाउँ ल मामा, माथि जाने?
यसलाई पछाडि ठेल्दाखेरि पानी खस्ला।
नगर्नु। काम नपाउनु ठेल्ला हेरी हेरी फेरि माथि जाने टावर?
टावर जाने कि तिमी त फर्केर
जाने भए जाउँ न त। जाने? मजा आउँछ नि अब त। थाहा होला। ल जाउँ न त जाने भए। लु टावर जाने भए। तारा, तारा, तारा गर्दै जाने। आउनु। कस्तो कस्तो अब यहाँनिर आएपछि अलिक अलिक अप्ठ्यारो लाग्न थाल्यो, किनभने माथि फेरि डेटिङ चल्दैछ हो।
त्यो बिचमा अड्किने बानी छैन।
डेटिङ चल्दैछ फेरि माथि। अब केटाहरू नै मात्रै बसिआयो भने बाल, अब त्यो डेटिङ बसिआएछ। अब कबाबमा हड्डी बनिने गएको जस्तो हुन्छ। सेकेन्डमा बसौँ भनेको मामा मानेको छैन।
म त बिचमा अड्किँदिनँ कहिले पनि। हो। कि सिधै वारी कि सिधै पारी हुनु पर्यो।
वाउ।
त्यो बिचमा अड्किने बानी छैन मेरो त।
वाउ। यता के गर्न आँटेको? ओभर उयस गरिरहेको छ यार। यहाँनिर जोतेको छ क्या, खास गरेर सब जोतेर उयस गरिरहेको छ। रुख रोपे। बिरुवै बिरुवा रोपेको छ क्या। अनि हामी चाहिँ टावर आइपुग्यौँ। अब यहाँ आइपुगेर हल्का हल्का भनौँ न, अप्ठ्यारो अप्ठ्यारो फिल आउँदैछ। नकराउनु, काम नगर्नु। आउँदैछु भनेर सिग्नल अरे। यता सब जोतेको रहेछ, उयस गरेको रहेछ यार। गाइस, यता त सब उयस गरेको रहेछ नि त, डोजर लगाएको रहेछ।
जेसिबीले भ्या भ्या गरेको रहेछ त्यतापट्टि।
सब। ओइ, यसमा त माछा बल्छी उयो के पो भन्छ, शिला बनाउँथ्यो होइन यसको त? यसको त?
यो पटेर, पटेर।
शिला पनि बनाउँछ अनि यसको के पो?
गोन्द्री।
गोन्द्री बनाउँछ, अर्को अरू पिँडा पनि बनाउँछ होइन? पिँडा के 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 बनाउँछ। मैले क्या गाइज, यो के भन्छ, यसको नाम मलाई थाहा भएन होइन, तर यसको या समथिङ एउटा हुन्छ क्या काँडावाला, त्यसको त्यो प्लान्टको के भन्छ, फ्रुट हुन्छ अरे क्या, खानु मिल्छ भन्छ। जङ्गलमा मात्र देखेको छु। अब भनौँ न अरू देशमा चाहिँ इन्डोनेसिया अनि अरू अरू देशमा चाहिँ मैले युज गरेको देखेको छु क्या खाएको। अनि मैले ट्राई गर्नु खोजेको थिएँ एकचोटि जङ्गलमा हुँदाखेरि होइन, मैले खोजेँ कहीँ भेटाइनँ क्या त्यसको फल चाहिँ। कुन सिजन फल्छ त्यो मलाई थाहा छैन, मैले खोज्नु चाहिँ खोजेको। कस्तो दामी यार तर यहाँ।
अगाडि भ्यूहरू देखाउन दामी क्यामेरा।
अन्त उता फेरि बाख्रा चराइरहेको छ फेरि, बाख्रा गोठालो। है। त्यहाँनिर नुहाउनु बन्द गऱ्यो, यहाँनिर पनि पोखरी बनाएको छ, यहाँनिर पनि पोखरी बनाएको छ। अब यो सब अझै उयस गरेर बनाउने होला यहाँनिर पनि केही। जे होस्, हाम्रो बेलबारी पनि डेभलप हुँदैछ राम्रोसँग, मजाले डेभलप होस्। अनि त्यहाँदेखि हेर्नु पाऊँ हामी पनि होइन। माथि जाउँ भनेको कबाबमा हड्डी। सेकेन्डमा पनि फेरि मान्छेहरू बसिरहेको छ धेरै। गाह्रो छ, गाह्रो छ डेटिङ स्पोट आउनेहरूलाई।
ट्युसन किसिम भएर त।
The piece of nature क्या, बबाल। चिसो हावा नि, चिसो हावाले जिउलाई छुइरहेछ, कति आनन्द आइरहेछ। मामा, यहाँ सुत्नु पायो भने त उठिँदैन होला है।
राति सुत्दा नि त छेउमा घर हुने त।
हाम्रो त घर फेरि नजिक पर्छ, गाह्रो त छ। गाइस, हामी चाहिँ यहाँदेखि जानै पर्यो, अब जाँदैछौँ। धेरै बस्यौँ यहाँनिर, I think 1 hours जति बस्यौँ होला, होइन?
चटपटी खाउँछ।
म खाइहाल्छु नि। अब घर। हँ? के गर्ने भन्नु?
अन्त चटपटी खानु तल ठकुने डाँडा।
कहाँनिर मिठो हुन्छ, त्यहीँ जाउँ न त।
तल ठकुने डाँडा।
ल त। हामी जाउँ नि ठकुने डाँडा, त्यसो भने मिठो ठाउँ खाने ठाउँमा जाने हामी। पिस मिठो ठाउँमा खाने, अनि घर जाने, अनि त्यहाँदेखि बस्ने। यो साइकल म कुदाउँछु, कम्ती अप्ठ्यारो लाग्दैन।
जाँदा नि कुदाउन, आउँदा नि कुदाउन, ठकुने डाँडा नि कुदाउन।
मेरो मामा, मेरो प्यारो मामा। आम्मामा। मेरो प्यारो मामा, त्यसो नभन्नु न। मेरो प्यारो मामा, त्यसो भन्नु सुहाउँदैन। आज फेरि यहाँ कसम यहाँनिर कुरो कुरै कुरो रहेछ गाइस। सब खुट्टा त्यो पेन्ट लगाएको, पेन्टभरि कुरै कुरो लागिरहेको छ मेरो। उपर उखाल्दै बसेको माथि, अनि फेरि चिसो हावा होइन, त्यो फलाम यसरी त्यो के भन्छ वाल लगाएको छ क्या फलामको, यसरी सिधा सिधा हावा सुरुरु आउँछ नि, त्यो फलाम पनि धरर हर्किदिन्छ क्या, हल्लिदिन्छ क्या पुरा है। हेर्नु भने क्या मजा आयो, चिसो। यहाँ तल झऱ्यो कस्तो गर्मी लाग्न थाल्यो, त्यहाँ माथि कस्तो शीतल थियो। राम्रो छ, हाम्रो बेलबारी पनि डेभलप हुँदैछ बिस्तारै बिस्तारै धेरै। अब यहाँनिर टुरिस्ट एट्र्याक्सन गर्ने ठाउँहरू बनाउँदैछ। यहाँनिर पार्क बनायो भने झन् दामी हुन्छ होइन।
सो गाइस हामी चाहिँ चटपटे खान आएको होइन, अनि यहाँनिर भाइ बहिनीको स्कुल छुट्टी हुँदैछ क्या, फेरि भाइ बहिनीहरू स्कुल जाँदैछ। मेरो मामा यहाँ बसिरहेको छ चिलमा। यहाँनिर चाहिँ भाइ बहिनीहरू स्कुलदेखि घर जानुको लागि रेडी हुँदैछ, कतिजना गइसक्यो। अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि मेरो मामाको चाहिँ के भन्छ, हामी गेमिङ च्यानल सुरु गर्ने भन्दैछौँ क्या, ML mobile legend bang ब्याङको होइन। अनि त्यसको लागि चाहिँ मैले यहाँ मामाको च्यानल भइसकेको रहेछ अगाडि होइन, तर के के गर्नुपर्ने त्यो चाहिँ मामालाई थाहा नै रहेछ। मतलब म त्यही बनाउनु आँटेको।
पैसा हालिदिएको हालिदिएको।
मैले 100, 100 हजुर। ओके गाइस, हाम्रो चाहिँ खाजा आइसक्यो। मेरो मामा यहाँ चाहिँ, म यहाँ छु खानु पर्ने होइन। मेरो मामाले चाहिँ अगाडि जुटो लगाइकन के भन्दैछ भने खाएको नदेखाउनु भन्दैछ अझै। अयो गाह्रो छ, गाह्रो छ, खानु न। भ्लगमा नदेखाउन खाएको चाहिँ भन्दैछ क्या मेरो मामा पुरा। दामी यार, पिरो मिठो। अझ यहाँ मैले फर्स्ट टाइम ट्राई गरेको, मलाई मिठो लाग्यो। पहिले चाहिँ उता के भन्छ अलिक तल खान्थ्यो, मामाले चाहिँ आज यहाँ ट्राई गर्नुपर्छ भन्छ, यहाँ दामी पाउँछ भन्नुभयो। अनि मैले सोचेँ ल नि त भनेर आयौँ, मिठो दामी। मिसहरू जाँदैछ यार, मिसहरू घर जाँदैछ।
मायालाई छोडिदिउँ न घरसम्म।
छोड्न गाह्रो हुन्छ, राम्री राम्री मिसहरू छ, फेरि आँखा लाग्यो भने साह्रो छ। यो मान्छेलाई हामीले यस्तो ल्याङ गरेर गरेको नि गाइस, यो मान्छेलाई मैले यस्तो ल्याङ ल्याङ गरेर कल गरेर बोलाएको थिएँ। चटपटे खाइरहेको थियौँ होइन, मामाले कल गर न गर गर भन्यो, अनि कल गर्थेँ होइन, अनि ल्याङ ल्याङ गर्नु मैले उयस गरिदिएको क्या फेरि।
त्यसमा बस्ने।
छेउमा बस्ने यहाँ आउनु नि त।
के न के देखाउनु पर्छ, तर चटपटे देखाएको।
के पो आस नदेखाइकन केटाहरूलाई सास आउँदैन रहेछ, आशै देखाएर बोलाउनु परेन, अनि आइपुग्यो। आस देखाएको सास आइपुग्यो हाम्रो।
कपिराइटलाई चाहिँ कल गरेको लाग्यो।
कपिराइट।
उठाइदिएको।
कपिराइटले कसले उठाउँदैन हौ।
त्यो कता कता जानु थालेको छ आजकल। अस्ति पनि एकचोटि पुगेको थियो, थिएन घरमा।
मलाई शङ्का लाग्दैछ केटी भेट्न जान्छ भन्ने के त्यो मान्छे।
त्यो के सँग त्यो कन्फर्मै हो नि हो।
कन्फर्म। वाउ, साथी भनेको यस्तो हुन्छ साँच्ची त्यस्तै लाग्छ तपाईँलाई?
आधी घन्टा के भन्छ।
साँच्ची त्यसै लाग्छ नि त्यो भाइ, त्यसलाई केटीसँग बोल्न आउँछ तर म जस्तो होइन।
कस्तो आफ्नो बेइज्जत नगर्नु न कमसेकम यार।
म तेरो पनि मिलेर बेइज्जत गर्दैछु, आधी तेरो मेरो आधी।
सुन्नु न, सुन्नु।
आधी तेरो बेइज्जत, आधी मेरो बेइज्जत।
सुन्नु हो कि पत्याउँछु त, तपाईँको पनि बेइज्जत, मेरो पनि बेइज्जत, तर त्यति साह्रो बेइज्जत त हान्नु पर्दैन नि त भिडियोमा यार, त्यति हुँदैन। अलिक इज्जत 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 जोगाउँ न। ए कस्तो क्या, बुझ्नु न।
मतलब भन्नु खोजेँ तर म त त्यसको खतरा छैन नि।
कपाल त बुढो मान्छे जस्तो फुलिसकेछ त यो मान्छेको गाइस।
बुढो भयो नि त हुनु पनि।
अनि हामी यस्तो भयो क्या, हामी के भन्छ उता बेलबारी जाने भयौँ काम परेर, अनि जाने भयौँ, अनि गयौँ।
भान्जासँग र यता गयो नि।
रिच किड, रिच किड हो म गाइस, भन्दा पत्याउँदैन।
कहिले तिमीलाई मैले पर्स बोकेको देखेको छु? मेरो पर्समा यत्रो पैसा देखेको छु कहिले तिमीले?
जताततै हात चाहिँ नलगाउँ है फेरि। मेरो पर्समा होइन गाइस, पैसाभन्दा कलेक्सन ज्यादा छ क्या फेरि।
चिल्लाएको चिल्लाएको फेरि त्यो त कलेक्सन झर्ला।
यहाँ एउटा कलेक्सन है, यो चाहिँ प्लास्टिकको पैसा है फेरि। आमा कति पुरानो भनौँ न, हामी केटाकेटी हुँदाखेरि युज गर्थ्यो होइन, यो एउटा छ। अनि बाहिर अरू देशको पनि पैसाहरू थुप्रै छ क्या फेरि। यहाँ कुना कुनामा हेर्नु हुँदैन यार, आँखा लाग्छ। सो म देखाउँदिनँ गाइस, यो मात्र देखाउँछु हेर्नुहोस् भनेर।
हिँड्दै आएको।
हेलो गाइस, हामी चाहिँ होइन विनोद आएपछि कन्टेन्ट उसले भन्यो क्या, हुन्छ नि यस्तो चटपटे खाँदै गर्दाखेरि उसले आइडिया निकालेर क्या कन्टेन्ट बनाउने भनेर, सर्ट टिकटक कन्टेन्ट। अनि त्यहाँदेखि हुन्छ भन्यो मैले होइन, अनि हुन्छ भनेपछि उसले मलाई के भन्यो भने यस्तो खालको कन्टेन्ट छ, क्रेजी छ क्या आइडिया पनि, आम्मा नसोचेको क्रिएटिभिटी उसले लगाएको छ क्या यो आइडियामा। अनि हामीलाई पनि ओभर मन पऱ्यो, ओभर फनी छ क्या। अनि त्यो सोच हुन्छ नि यहाँ छ कन्टेन्ट, त्यो क्रिएटिभिटी हुन्छ नि उसको, त्यो क्रिएटिभिटी ओभर देखेको क्या। अनि मैले पनि मेरो कन्टेन्ट मैले सेयर गरेँ, मलाई पनि यस्तो बनाउनु मन छ भने, अनि उसले पनि हुन्छ दामी काम गर्छ भन्यो। अनि त्यहाँदेखि ल नि त त्यसो भने कहिले बनाउने त भन्यो। अनि त्यहाँदेखि शनिबार बनाउने या शुक्रबार बनाउने त्यस्तो कुरा भयो हाम्रो। शनिबार शुक्रबार कहिले हुन्छ तब बनाइन्छ, अनि तब बनाइकन त्यो कन्टेन्टमा काम गर्ने भन्यौँ। अनि के भयो भने अहिले चाहिँ हामी बाटोमा छु, म चाहिँ घरतिर जाँदैछु। जोनस मामा र विनम दाइ चाहिँ पछाडि नै छ बाइकमा, उनीहरू आउँछ होइन। अनि दबाई लिनु बिर्सेको थियो क्या जोनस मामाको लागि, अनि उसले दबाई लिइकन आउने अरे उनीहरू दुईजना चाहिँ। अनि मलाई चाहिँ घर जाँदै गर नि त भन्यो, अनि म घर जाँदैछु।
अनि त्यो आइडियामा काम गर्नेछु। अनि त्यो आइडिया विषयमा अब त्यो सुन्दा अब के भन्छ अब डिस्क्राइब गर्दाखेरि बुझ्दाखेरि हल्का टाइम लाग्यो क्या हाम्रो। दुईजना आइपुग्यो, ठ्याक्क भन्दै थिएँ मैले, दुईजना आइपुग्यो। ल ल बाई। ल मामा, म घरमा हुन्छु, सिधै साइकल छोडिआएको हुन्छु। ल ल। अनि so take care of yourself होइन। अब म पनि घरतिर लाग्छु है। त्यतिखेर दाइले झन्डै हानी पठायो, मेरो साइडबाट पो लगिदिइआएछ गाडी। कस्तो आफ्नै साइडबाट लाँदैन, यस्तै हुन्छ क्या। अनि सबैजना take care, bye bye, see you soon in next video होइन। फेरि भेटौँला हामी।